नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग ११६। चित्रकूटमा बसेका ऋषिहरू आफ्नो आश्रम छाडेर अन्यत्रै बस्न जान्छन्। भरत फर्केर गएपछि वनमा बसेका रामचन्द्रले त्यहाँका तपस्वीहरू केही डराएका र त्यहाँबाट अन्यत्रै जान उत्सुक भएका देखे। जुन तपस्वीहरू चित्रकूट नगिच तापस आश्रममा रामको आधारमा बसेका थिए, तिनीहरूलाई समेत रामचन्द्रले अन्यत्र जान उत्सुक भएको देखे। शङ्कामा परेका यी मुनिहरू आँखा र आँखी भुइँको इसाराले रामतिर हेर्दै परस्पर कुरा गर्दथे र बिस्तारै बिस्तारै भन्दथे। यी तपस्वीहरूलाई यस्तो उत्सुक भएको देख्दा रामलाई आफ्नो सम्बन्धमा शङ्का हुन लाग्यो र यिनी हात जोडेर आश्रमका अध्यक्ष ऋषिलाई भन्न लागे, हे भगवान, के मेरो व्यवहार पहिलेको जस्तो छैन? मेरो व्यवहारमा केही फरक पर्न गएकोले तपस्वीहरूको मदेखि मन मरेको हो कि, अथवा मेरो भाइले भुलले गर्दा कुनै अनुचित आचरण गर्न लागेको यी ऋषिहरूले देखेछन् कि, अथवा मेरो सेवामा लागेकी हुनाले सीताले भ्रममा परेर तपाईहरूसित कुनै अनुचित व्यवहार गरिन् कि? तपस्या गर्दा गर्दा जीर्ण भइसकेका एउटा बुढा महर्षि थरथर काम्दै प्राणीहरूमाथि दया गर्ने रामलाई भन्न लागे, हे बाबु, शुद्ध अन्तःकरण भएकी र कल्याण गर्नमा तत्पर रहने सीताको कसैसँगको विशेष गरेर तपस्वीहरूसँगको व्यवहार कसरी अनुचित हुन सक्ला? तिमीले गर्दा ऋषिहरूलाई राक्षसदेखि डर हुन लागेको छ। यसैले व्याकुल भएर यिनीहरू आपसमा यसरी कुरा गर्न लागेका हुन्। हे राघव, रावणको भाइ खर नाम गरेको राक्षस यहाँ बस्दछ। जनस्थानमा रहने सबै तपस्वीलाई यो दुःख दिन्छ। यो दुष्ट बडो ढिट छ। मानिसको मासु खाने यस निर्लज्जले काशीपुरीलाई पनि जितिसक्यो। यो घमण्डी पापीले तिमी यहाँ बसेको सहन लागेको छैन। जहिलेदेखि तिमी यस आश्रममा आएर रहन लागेका छौ, उहिलेदेखि यी राक्षसहरूले तपस्वीहरूलाई दुःख दिन लागेका छन्। यिनीहरू नाना प्रकारका डरलाग्दा विभत्स क्रूर विकट मूर्ति धारण गरेर तपस्वीहरूलाई तर्साउन लागेका छन्। यी अनार्य राक्षसहरू पाप उत्पन्न गराउने अपवित्र चिज आश्रममा फ्याँकी ऋषिहरूको कुभलो गर्दछन्। सुधा सादा ऋषिलाई भेट्टाएमा उनलाई दुःख दिन्छन्। यिनीहरू अज्ञात रूपमा लुकी लुकी सर्वत्र हिँडिरहन्छन् र सुतेका तथा अचेत ऋषिलाई भेट्टाउन साथ यिनलाई मारेर खुसियाली मनाउँछन्। होम गर्ने समयमा यिनीहरू शुभ्र तथा अरू यज्ञ पात्रलाई फ्याँकिदिन्छन्, आगोमा पानी खत्याइदिन्छन् र घडा फोरफार पारिदिन्छन्। यी दुरात्माहरूले गर्दा आश्रममा उत्पात मचिरहेको छ। यसै कारण यी ऋषिहरू यो आश्रम छाडेर अन्यत्र जान मलाई भनिरहेका छन्। हे रामचन्द्र, पापात्मा राक्षसहरूले ऋषिहरूको वध गर्न नपाउन् भन्ने हेतुले हामी यस आश्रमलाई छाड्न लागेका छौँ। यहाँदेखि अलि पर एउटा राम्रो वन छ, त्यहाँ फलमूल प्रशस्त पाइन्छ। त्यहीँ अश्व ऋषिको आश्रम छ। म आफ्ना साथीहरूलाई लिएर त्यहीँ जान्छु। हे बाबु, यस खरले तिम्रो साथमा पनि दुष्टता नगरी छाड्ने छैन। हाम्रो सल्लाह मान्दछौ भने तिमी पनि यो वन छाडेर हामीसित हिँड। तिमी सदा सावधान रहन्छौ र सामर्थ्य पनि छौ र समर्थ पनि छौ। तापनि यस्तो ठाउँमा स्वास्नी लिएर बस्नु उचित छैन। तपस्वीको यो कुरा सुन्दा र उनलाई अर्को आश्रममा जान ज्यादै उत्सुक भएको देख्दा रामचन्द्रले कुनै यस्तो कुरा भन्न सकेनन् जसले गर्दा कि ऋषिहरू त्यहाँबाट नजाउन्। त्यसपछि आश्रमका अध्यक्षले रामको प्रशंसा गरी उनलाई सम्झाइ बुझाइकन आफ्ना साथी सङ्गतिलाई साथमा लिई त्यो आश्रम छाडेर गए। त्यहाँबाट जान लागेका ऋषिहरूलाई केही टाढासम्म पुर्याएर अध्यक्ष ऋषिलाई प्रणाम गरी प्रसन्नतापूर्वक यिनले दिएको आज्ञा तथा उपदेश मनमा लिई विश्राम गर्नको निम्ति रामचन्द्र आफ्नो पवित्र आश्रममा पसे। रामचन्द्रले ऋषिहरू नभएको त्यस आश्रमलाई एकछिन पनि एक्लै छाडेनन्। रामचन्द्रको ऋषितुल्य आचरण देखेर यिनमा विश्वास राख्ने अनेक ऋषिहरू त्यही नै बसे, अर्को आश्रममा गएनन्।